धितोपत्र सम्बन्धीको मूल ऐन 43 पेजको छ, यसको संशोधन विधेयक 119 पेजको छ। 10 दिनमा अब खै कसरी चाहिँ नि यो सबै बुझेर, it's surprising. यो चाहिँ नि अब 72 घन्टाको सुरुवात हुन्छ, यो अलिकति कर्मकाण्डी लाग्न थाल्यो। त्यसैले यो चाहिँ नि सूचना पुगोस्, काम गर्न नसकोस् भन्ने हेतु नै देखेँ मैले। यो कमेन्ट पनि गरेँ। र यो 2008 सालको जुन फाइनेन्सियल मेल्टडाउन थियो, ग्लोबल क्राइसिस भयो, त्यसको तिन चारवटा की रिजन्सहरू थिए र त्यो रिजन्सहरू चाहिँ हामीले यो विधेयकमा इन्कर्पोरेट गर्नै पर्छ, छुटाउनु हुँदैन। नम्बर 1 चाहिँ नि बैङ्कहरूले आफ्नो डिपोजिटर्सहरूको पैसा लिएर यो proprietary trading, short term proprietary trading गर्नु हुँदैन। यो एनआरबीले चाहिँ नि सेयर मार्केटमा एक वर्षसम्म नगर भन्छ होइन, तर derivatives market is a whole new ball game र यो चाहिँ नि यो एनआरबीले इस्यु गर्छ अनि बैङ्कहरूले नगर्ने होइन कि यो विधेयकमा नै लेख्नुपर्छ। र यसमा कोषको पनि व्यवस्था गरेको छ लगानीकर्ताहरूलाई प्रोटेक्ट गर्नलाई, त्यो स्वागत योग्य छ। तर अब मार्क्सवादी पार्टीको अर्थमन्त्रीजी हुनुहुन्छ, डिपोजिटर्सहरूको डिपोजिट 5 लाख रुपियाँ मात्र प्रोटेक्ट हुन्छ त्यो श्रमिक वर्गको। अब यो कोषको लिमिट चाहिँ कति हुन्छ? तपाईँलाई धर्म सङ्कटै पर्छ होला, तर म तपाईँको धारणा चाहिँ नि बुझ्न चाहन्छु। त्यो कोषले लगानीकर्ताको कति लगानी प्रोटेक्ट गर्छ, गिभन श्रमिकहरूको 5 लाखको मात्र सरकारले दायित्व लिएको छ? दोस्रो, जब रेगुलेटर्सहरूले कम्प्लेक्स फाइनेन्सियल प्रडक्ट बुझ्दैन र त्यसको रेलगार्डको रूपमा जुन यो रेटिङ एजेन्सिज जसले त्यो प्रडक्टकै रेट गरेको आधारमा पैसा कमाउँछ, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि हुन्छ। र जब रेगुलेटर्सहरूले कम्प्लेक्स फाइनेन्सियल इन्स्ट्रुमेन्ट बुझ्दैन, मार्केटमा अन्नेसेसरी रिस्क जान्छ, टु मेनी ग्रिक्स हुन्छ, जसलाई कति कसरी प्राइस गर्ने र जुन लेभलमा ढिलो भइसक्छ त्यति बेला चाहिँ नि यो फाइनेन्सियल मार्केटले रियल मार्केटमा ठुलो इम्प्याक्ट पर्छ र यो राम्रो नियत हुँदाखेरि नै गाह्रो छ, रेगुलेटरी क्याप्चर भयो भने त बर्बाद हुन्छ। त्यसकारण त्यसमा पनि ध्यान दिनुपर्छ। त्यसपछि अर्को डेरिभेटिभ्स मार्केट, मैले स्वाप्स बनाउँथेँ, fixed to floating swaps, floating to fixed income swaps, FX स्वाप्सहरू होइन, त्यसलाई डिरेक्टली इम्प्याक्ट गर्ने भनेको मौद्रिक नीतिले हो। एनआरबीले पोलिसी रेट, प्राइम रेट कति तोकिदिन्छ भनेर। यसपालिको मौद्रिक नीति सरकारले हस्तक्षेप गरेर एक हप्तापछि सर्यो। जब त्यो जसले गर्दा मार्केट नै मुभ हुने कुरा सरकारले, जुन कुरा स्वायत्त हुनुपर्ने सरकारले हस्तक्षेप गर्छ भने त्यसमा लगानीकर्ताहरूको प्रोटेक्सन इन ट्रु सेन्स त हुँदै हुँदैन। यसमा इन्साइडर ट्रेडिङको मात्र होइन, यसमा पोलिसी करप्सनको पनि कुरा आउँछ र यो पोलिसी करप्सन चाहिँ नि एनआरबी जुन स्वायत्त निकाय हुनुपर्ने हो, उसले आफैले डिटर्मिन गर्नुपर्ने हो उसलाई दिएको काम अनुसार। त्यसमा चाहिँ नि सरकारले हस्तक्षेप एक हप्ता म पढ्छु भनेर जुन पत्र पत्रिकामा आयो, त्यो चाहिँ नि स्टप गर्नुपर्छ।
मान्य सदस्य, समय सकियो।
र यो जुन 72 घन्टाको अबको संशोधन आउँछ र यस्तो कम्प्लिकेटेडमा यो कर्मकाण्डी गरेको देखेर चाहिँ मलाई दुःखै लाग्यो।